नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु डियर निम। आज म चौथो कथाको परिक्रमा छु। यदि तपाईलाई मेरो कथा, मैले भनिरहेको यो वास्तविक रियल कथा तपाईको जिन्दगीसँग मेल खान गएको छ र तपाईलाई मन परिरहेको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र आज म यो चौथो कथामा उपस्थित भएको छु र पक्कै पनि तपाईले हेरेर साथ दिनुहुन्छ, आशा छ माया गर्नुहुनेछ र आज यो कथा सुरुवात गर्न चाहन्छु। हो, मेरो बाबा जब बित्नुभयो, मेरो बाबा बितेको के कारणले हो भनेर म तपाईलाई खुलाउन चाहन्छु, किनकि तपाईलाई पनि पक्कै मेरो कथाहरू सुनिसकेपछि खुल्दुली लाग्न सक्छ मेरो बाबालाई के भएको रहेछ भनेर। हामीले घरमा सामान्य औषधि उपचार गर्यौँ, धामी झाँक्री गाउँघरमा विश्वास गर्ने गरिन्थ्यो र धामी झाँक्री गरेर पनि ठिक नभएपछि हामीले कोहलपुरको 10 बिघामा लगेका थियौँ र उहाँको डाक्टरले पत्तै लगाउनु भएन, धेरै गाह्रो भयो। सिटी स्क्यान गर्नुभयो, अनेक थरीका इन्जेक्सनहरू लगाउनु भयो, एक्सरेहरू गर्नुभयो, हरेक किसिमका चेक जाँच गर्नुभयो। अन्तिममा आएर उहाँले भन्नुभयो, धेरै खोकिएको खोकै गर्नुभएको थियो तपाईँको बाबाले र तपाईँको बाबालाई दिमागमा नसा चुडिएको छ, तपाईँको बाबाको दिमागमा नसा चुडिएको छ धेरै खोकेको कारणले भनेर उहाँले बताउनु भयो। र अन्तिममा बाबालाई ब्रेन ट्युमर भएको छ भन्ने कुरा निकाल्नुभयो। हो, बाबालाई हामीले त्यो सानो कलिलो उमेरमा गुमाउन पुग्यो। बाबाले हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो। जब हामी हुर्किँदै गइरहेका थियौँ, जब हामी ठुलो हुँदै गएका थियौँ, जब बाबाले हाम्रो कमाइहरू खाने उमेर भइसकेका हुनुहुन्थ्यो, हामी पढाइसकेर हामीले कमाउने उमेरमा उहाँले हामीलाई छोडेर जानुभयो। हामीले बाबाको साथ सानो छँदासम्म मात्र पायौँ, तर बाबालाई बचाउन सकेनौँ। हुन त हाम्रो प्रयास हो, हामी सानै थियौँ, सानोमा हामीले त्यतिको प्रयास गरेकै थियौँ, तर दैवको नै लीला त्यस्तो हुन पुग्यो, हामीले बाबालाई बचाउन सकेनौँ। हामीलाई ठुला हस्पिटलहरूमा, ठुला देशहरूमा लैजानको निमित्त हामीसँग प्रशस्त पैसा थिएन। सोही कारणले हामीले हाम्रो बाबालाई आफ्नै घरमा फर्काउन बाध्य भयौँ। कसलाई पो रहर हुन्छ र औषधि उपचार गर्दा गर्दै निको नभएर घर फर्काउनलाई? जसलाई पनि आशा हुन्छ, औषधि उपचार गरेर बचाउने आशा जसलाई पनि हुन्छ, तर सबै कुरो पैसाले गर्दो रहेछ। त्यति गरिसकेपछि हामीले बाबालाई गुमाउनुको ठुलो पीडा भयो हामीलाई। त्यो दिनदेखि हामी टुहुरा भइसकेका थियौँ। त्यो दिनदेखि मेरो मम्मी एक्लै हुनुभएको थियो। हुन त हामी छोरा छोरी थियौँ, तर पनि आफ्नो जोडा जस्तो कहाँ पो छोराछोरी हुन्छ र। मम्मीलाई भन्थ्यौँ, मम्मी पिर नलिनुहोस्, हामी छौँ तपाईँको साथमा भन्थ्यौँ। मम्मीले बाहिरी बाहिरी हुन्छ, होस् छोरा तिमीहरू छौ, छोरी तिमीहरू छौ, म चिन्ता लिँदिनँ भन्नुहुन्थ्यो। तर कहाँ बाहिर भने जस्तो हुन्छ र मम्मीको भित्री दिमागले कहाँ पो दिन्छ र, कहाँ पो खुसी हुन दिन्छ र। जति गरे पनि आफ्नो पति, जति गरे पनि आफ्नो जोडी जस्तो अरू कहाँ पो हुन्छ र। हामी फिल गर्थ्यौँ, हामी मम्मीको वेदनाहरू फिल गर्थ्यौँ, महसुस गर्थ्यौँ। साँच्चीकै हामीले फिल गर्नुभन्दा अरू हामीले के नै गर्न सक्थ्यौँ र। मम्मीलाई मात्र भन्थ्यौँ, चिन्ता नगर्नुहोस्, तपाईँको छोराहरू हुर्किँदैछ, तपाईँलाई पाल्नेछ भनेर हामीले मम्मीलाई सान्त्वना दिन्थ्यौँ। जसो तसो काजक्रिया गरेर हामीले बाबाको 13औं दिन कटाइसक्यौँ। 13औं दिन कटाइसकेपछि उता मेरो इक्जाम चलिरहेको थियो। मैले इक्जाम गर्न पनि पाएन। 13औं दिनसम्म बाबाको क्रियाकाज गरिसकेपछि इक्जाम दिने भनेर स्कुलमा कुरा गरिसकेपछि म इक्जाम दिनको निम्ति म लागेँ र मलाई अफिसमा एक्लै परीक्षा गराइयो र म कति दिनसम्म स्कुल नगएको र मैले पढेका कुराहरू पनि मेरो बाबा बित्नु भएको कारणले धेरै कुराहरू बिर्सिसकेको थिएँ, मैले याद गर्न सक्ने थिएन। जेन तेन मैले हल्का हल्का मैले जानेका कुराहरू इक्जाममा दिएँ र म परीक्षामा पनि पास भएँ। पास भइसकेपछि अब 10 क्लासमा म भर्ना हुनुपर्ने। अलिअलि बाबाले दुःख कष्ट गरेर हामीलाई पढाउनुहुन्थ्यो, लेखाउनुहुन्थ्यो। अब त कसरी हामीलाई पढाउनुहुन्छ, लेखाउनुहुन्छ, हामीलाई गाह्रो परिरहेको थियो। जेन तेन मम्मीले ऋण काटेर यताउता गरेर हामीलाई भर्ना गराइदिनु भयो र पढाइहरू पनि बिस्तारै मेरो हराउन थाल्यो। प्रत्येक किताबको कापी चाहिने, ट्युसन पढ्न जानुपर्ने, घरबाट स्कुल जान धेरै निकै लामो बाटो थियो। बिहान 6 बजेदेखि स्कुल लाग्ने समयमा त्यो बेला मलाई घरबाट जानको लागि निकै कठिन हुन्थ्यो र कोठा भाडामा लिएर बस्नलाई मसँग पैसा हुने थिएन। र एकजना मेरो साथी हुनुहुन्थ्यो, मैले कुरा गरेर साथीले मेरो रुममा बस, मेरो घरमा बस, यतैबाट स्कुल जाऊ, यतै खाउँला भनेर उहाँले मलाई बसाल्नुभयो। म त्यहीँ बसेर मैले परीक्षा इक्जाम दिएँ। जेन तेन अलि अलि गर्दै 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 10 कक्षाको परीक्षा आइसकेको थियो। एसएलसी परीक्षा आयो। एसएलसी परीक्षाको लागि ट्युसन पढ्नको लागि मलाई निकै नै हम्मे हम्मे हुन्थ्यो। ट्युसन परीक्षा पढ्ने पैसा कताबाट जुटाउने, खाजा खर्च कताबाट जुटाउने। खाजा खर्च त मलाई वास्ता हुन्थेन, किनभने परीक्षामा राम्रो नतिजा लिनको निम्ति ट्युसन पढ्न पाए हुन्थ्यो भन्ने मलाई मात्र त्यति थियो। खाजा खर्च यताउताको पैसा मलाई मतलब थिएन। साथीहरूले राम्रा मिठा खाजा भोजनहरू खान्थे, होटेलहरूमा जान्थे, खाजाहरू खान्थे, जाम बन्थे। म कसरी जान सक्थेँ र मसँग पैसा हुने थिएन। साथीलाई मलाई भोक लागेको छैन, मेरो पेट गडबड छ, मैले बिहान अलि धेरै खाएँ, अहिलेसम्म भोक लागेको छैन भन्दै विभिन्न नाटकहरू गरेर मैले साथीलाई जवाब दिन्थेँ। बहाना बनाएर मैले खाना नास्ता खाने थिएन। त्यो पीडा त मेरो मनलाई मात्र थाहा थियो। महिनामा एकचोटि खानको लागि मैले 10 चोटि सोच्नु पर्थ्यो। 10 रुपियाँको डोनट खानको लागि मैले 10 पटक सोचेर खानु पर्थ्यो त्यो डोनट। त्यस्तो जिन्दगी जिएर हुर्किँदै थिएँ म। ट्युसन पढ्छु भनेर कसिएँ अनि ट्युसन पढेँ। 3 महिनाको कोर्सको ट्युसन थियो र 1.5 महिना नहुँदै सरले पैसा उठाउने कुरा गर्नुभयो र मैले त्यो पैसा कसरी जुटाउने? महिनाको 350 रुपैयाँ थियो। त्यो 350 रुपैयाँ जुटाउनको निमित्त मलाई साह्रै धौ भएको थियो। घरमा मम्मीसँग थिएन, दादा पनि म जस्तै पढ्ने, दिदीहरू विवाह भएर अन्तै घरमा गइसकेको हुनुहुन्थ्यो। मलाई त्यो पैसा जुटाउन एकदमै गाह्रो हुने। अनि बल्ल तल्ल मम्मीले दुःख गरी गरी अर्काको खेताला गई गई मम्मीले पढ्ने पैसा गराइदिनु भयो र मैले जेन तेन एसएलसी दिएँ। र एसएलसी दिने बित्तिकै मेरो सोच आएको थियो, म इन्डिया जान्छु, कमाउन जान्छु। इक्जाम दिइसकेपछिको त्यो रिजल्ट आउँदासम्म म कमाउँछु र फर्केर आएर म पढ्नेछु, पढाइलाई निरन्तरता दिनेछु भनेर सोच बनाएको थिएँ। र मैले इन्डिया जानको लागि मसँग भाडा पनि भएन र एउटा गाउँदेखि तल दाजुहरू हुनुहुन्थ्यो, उहाँ घोराईको मसिना भन्ने ठाउँमा खेती किसानी काम गर्नुहुन्थ्यो। उहाँलाई पाएपछि म पनि सोचेँ, मलाई पनि तपाईँहरूसँग लैजानुहोस् न, म पनि केही कमाउँछु, तपाईँहरूसँग काम गर्छु भने। अनि म उनीहरूसँग लागेँ। इक्जाम दिएर म पहिलो घरदेखि काम गर्नको लागि म गएँ र उहाँ गइसकेपछि मलाई साहुजीले भन्नुहुन्थ्यो, तिमीले काम गर्न सक्छौ र तिमी त सानै रहेछौ भनेर सोध्नुहुन्थ्यो। मैले भने, अङ्कल मैले सक्छु काम गर्न, जसरी हुन्छ म सक्छु, के काम गर्नुपर्ने भनेर मैले सोधेँ। र उहाँले भन्नुभयो, टमाटरहरू बाँध्ने हो, फुलकोपीहरू कुट्याउनु पर्छ, एलोभेराहरूलाई कुट्याउनु पर्छ, गोलमेल गर्नुपर्छ भन्नुभयो। र गोलमेल गर्न मलाई आउँछ, सबै आउँछ भने सक्छु मैले भने। र त्यो घाम यति चर्को घाम थियो र हामी काम गर्ने सुरुवात गऱ्यौँ। र त्यति बेला मलाई दिनको 250 रुपियाँ दिन्थ्यो र 250 रुपियाँमा दिनभरि काम गर्थे र 25 दिनसम्म काम गरेको थिएँ त्यहाँ। र मैले एउटा पत्रिका पढ्दै गर्दा मैले एउटा विज्ञापन भेटाएँ र मैले त्यो विज्ञापनमा भ्याकेन्सी खुलेको भेटाएँ। र मसँग त्यति बेला मोबाइल थिएन र गाउँकै दाजुको मोबाइलबाट मैले फोन गरेँ। फोन रिसिभ भयो र फोन गरिसकेपछि म काम गर्न चाहन्छु भने र उहाँले मलाई भेट्ने कुरा गर्नुभयो र म भेट्नको निमित्त म त्यहाँबाट एक दिनको छुट्टी मिलाएर म इन्टरभ्यू दिनको लागि म त्यो पसलसम्म पुगेँ। त्यो होटेलको, त्यो रेस्टुरेन्टको जब थियो र मैले कुरा गरेँ। त्यहाँ पनि मलाई भन्नुभयो के तिमीले काम गर्न सक्छौ, कतिसम्म पढाइ पहिला गरेको हो कि नै भनेर सोध्नुभयो। र मैले भने, मैले पहिला कहीँ पनि गरेको छैन, भर्खर एसएलसी दिएको हुँ भने। र उहाँ साहुजीले भन्नुभयो, तिमीले काम गरेको पनि रहेनछौ, तिम्रो पढाइ पनि एसएलसी मात्र रहेछौ र तिमी पनि सानो छौ, तिमीले के काम गर्न सक्छौ भन्नुभयो।
मैले भने, मलाई एकचोटि चान्स दिनुहोस्, मलाई मौका दिनुहोस्, मलाई काम गर्न यति इच्छुक छु, मेरो घरमा बाबा हुनुहुँदैन, मलाई मेरो घरमा पैसाको एकदमै जरुरत छ, मलाई काम दिएर हेर्नुहोस्, यदि मैले काम गर्न सकेन भने मलाई बरु नराख्नुहोस्, मलाई केही दिनसम्म काम गर्न मौका चाहिँ दिनुहोस्, यदि मैले काम गर्न सकिनँ, मेरो काम मन परेन भने ठिकै छ, म जान्छु म घर भने। र उहाँले भन्नुभयो, ल ठिक छ, तिमी पर्सिदेखि काममा आऊ भन्नुभयो। र दसैँ आइसकेको थियो। मैले टमाटर खेतबारीमा काम गरेर 25 दिनको स्यालेरी बुझेर म घरतर्फ लागेँ। घरतर्फ लागिसकेपछि दसैँ आउन 2 दिन बाँकी थियो र मलाई होटेलबाट फेरि फोन आयो, निम तिमी काम गर्न चाहन्छौ हो भन्नुभयो। मैले भने, हो सर, म काम गर्न चाहन्छु भने, किनभने मलाई टमाटर खेती काम गर्दा निकै नै दुःख भएको थियो, त्यो घाममा गाह्रो थियो, त्यसैले मैले काम गर्न चाहन्थेँ। र मैले हुन्छ भनिसकेपछि उहाँले बोलाउनु भयो, ल तिमी भोलिदेखि काममा आऊ भन्नुभयो। र म घर आएको 2 दिनमै फेरि म त्यो रेस्टुरेन्टसम्म पुगेँ र पुगेर उहाँले भन्नुभयो, तिमीलाई स्यालेरी 2500 दिन्छु, काम गर, यदि सक्छौ भने म राख्छु तिमीलाई, सक्दैनौ भने म तिमीलाई राख्दिनँ भन्नुभयो। र 2 दिन काम गरेँ। त्यसपछि म दसैँ मान्नको निम्ति घर गएँ। त्यो दसैँ मान्नको निम्ति 2 दिन काम गरेको पनि मलाई त्यहाँबाट 500 रुपियाँ दिनुभयो दसैँ खर्च भनेर। मेरो मन यति खुसी भयो, यति खुसी भयो, त्यो 500 रुपियाँ 2 दिन काम गरेर मलाई दिएको त्यो फल मलाई यति खुसी लाग्यो। र म दसैँ मानेर फेरि फर्केँ। म काम गर्न सुरुवात गरेँ। काम गर्दै गर्दै जाँदा मलाई 1 महिनाको स्यालेरी बुझ्ने दिन आयो र मेरो काम एकदमै मन पराउनु भयो, किनभने म सानो मान्छे, सबैभन्दा सानो, गाउँको सादा जीवनबाट हुर्किएको मान्छे, मलाई कामभन्दा अरू केही पनि चासो भएन। मलाई काम र पैसा भए अलिकति घरमा साथ दिन्थे भन्ने मात्र मलाई थियो। त्यसैले मैले मेहनत धेरै गर्थेँ, धेरै कडा मेहनत गरेको थिएँ। र मलाई साउजीले बोलाएर भन्नुभयो, बाबु तिम्रो काम राम्रो छ, म तिमीलाई राख्छु, तिम्रो स्यालेरी 2500 होइन, म 3500 बनाइदिन्छु भनेर भन्नुभयो। त्यति भनिसकेपछि मलाई खुसीको मेरो आँसुहरू आउन थालेको थियो र म यति खुसी भएँ। 2500को दिल गरेर बसेको मान्छे 3500 स्यालेरी बढ्दाखेरि मैले आफूले आफैलाई भाग्यमानी ठाने। मैले आफूले आफैलाई अब म कमाउन सक्छु भन्ने योग्यको बने। अनि मैले कन्टिन्यू काम गर्दै गएँ र मेरो रिजल्ट पनि आयो र रिजल्टमा एसएलसीमा मलाई 3टा विषय लागेको थियो। र मैले यसो निर्णय गरेँ, घरमा कमाउने कोही पनि छैनन्, मैले पढ्न सक्दिनँ, म पछाडिको एउटा भाइ एउटा बहिनी छ, तिनीहरूलाई त पढाउनु पर्छ भन्ने मैले सोचेँ र मैले मेरो पढाइलाई त्यहीँ स्थगित गरेँ र म कन्टिन्यू रेस्टुरेन्टमा काम गर्न पुगेँ। म दैनिकी काम गर्न पुगेँ र काम गरिसकेपछि मेरो त्यो रेस्टुरेन्टमा कामहरू कसरी बितिरहेको थियो, यो कथा पुरा सुन्नको लागि अर्को कथामा तपाईँलाई सुनाउने नै छु। त्यतिन्जेलसम्म तपाईँले प्रतीक्षामा रहनुहोला र तपाईँलाई मेरो कथाहरू सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै आजको यस कथाबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।